यहाँ हेर्नु न, यो फलको नाम चाहिँ चिउरी भन्छ है। आज चाहिँ हाम्रो गाउँमा चाहिँ चिउरी टिपाइ जोड हुँदैछ। खै कति टिप्नु भयो देखाउनु त।
यहाँ हेर्नु,
आम्मामा आम्मामा लु हेर्नु त, यो त
यो चाहिँ अनिकलमा चाहिँ तपाईँको हामी 40 दिन मिस्टेक भएन, यो खाएर बाँचेको पहिला हामी
यो खाएर चाहिँ होइन कि मेरो घरमा चाहिँ यो खाएर घटना भएको छ नि, त्यही भएर म चाहिँ
होइन, हामी त बाँचेको थियौँ नि।
हो त। ए अन्त यहाँकै चिउरी उहाँको चिउरी खाएर ऊ सोध्नु न। खै देखाउनु त तपाईँले कति टिप्नु भयो। यो हेर्नु न चिउरी चाहिँ आम्माम त्यति टिप्नु भएछ है। ए यो त अब कति हुन्छ हुन्छ। आमा धेरै फलेको छ योपालि चाहिँ है। थाहा छैन के हुने हो, अनिकाल पनि लाग्नु सक्छ हो। यो हेर्नु बोटको झुपा झुपा फलिरहेको छ। प्रकृतिले हामीलाई नदिएको चाहिँ होइन है विनय सर है। हेर्नु त है, प्रकृतिले चाहिँ हामीलाई नदिएको चाहिँ होइन। लु
यो चिउरी भन्छ कि, यो चाहिँ पकाएर खानुपर्छ नि त।
कति दिनमा पाक्छ यो?
यो अब पकाएको झन्डै 3-4 दिनमा पाकिहाल्छ। बोरामा हालेर चाहिँ भारमा लाउँछ, केरा जस्तै हो।
पाकिहाल्छ है। यस केरा जस्तै हो है। ठिक छ। आज चाहिँ हाम्रो लाब्दा बस्तीको तल्लो बोर्दाङ स्कुलमा चाहिँ यति दामी हाम्रो विनय सरको घरमा चाहिँ चिउरी फल्नु भएको छ होइन। अब लिच्चीमा चाहिँ के को फलेको होइन, त्यसका बाजेको चिउरी।
मधेसमा लिची फल्छ, यहाँ
यहाँ यो सेम लिची त हो, डाला भाँचेर टिप्नुपर्छ हो।
तपाईँहरूको लिची फल्छ, हाम्रो चिउरी चिउरी सेम हो, चिउरी लिची सेम हो, यो पनि दामी हो।
रोड पनि सफा भयो, अन्त चिउरी उयो पनि भयो नि त है। हेर्नु ल, देश विदेशदेखि लिएर जहाँसुकैबाट हेरिरहनु भएको छ। यो तपाईँहरूकोतिर हुन्छ कि हुँदैन, हाम्रोतिर चाहिँ हुन्छ हो। एक भाइले चाहिँ नालीभरि बनाइसक्नु भएको छ। आज फेरि चिउरी टिप्ने यो दिन पनि त राम्रो भयो है।
हजुर दिन राम्रो भयो एकदम।
मेरो एकजना बडा चाहिँ चिउरी दानैसरी खाएर चाहिँ खस्नु भएको अरे हो। हो त, ऊ सोद्धा पनि हुन्छ त,
दानामा चाहिँ
दाना कसो
दानैसरी खाइदिएछ।
दानासँग खानु हुँदैन नि त,
उयहाँनिर चिउरीको बोट हो थियो अरे है।
भनेपछि दाना पच्दैन क्या हो है बुढी।
के को दाना त खानै हुँदैन, मातेर अन्त गएछ छैन।
दाना त खानु हुँदैन नि।
को चढेको, सोल्टी चढ्नु भएको रुखमा?
हजुर हजुर म चढेँ।
अन्त खतरै पो बनाउनु भएछ त अन्त। आज चाहिँ खतरा भयो यो चाहिँ। यो त अन्त नदिएको होइन नि प्रकृतिले हामीलाई। हजुर टिप्नुपर्छ, दामी टिप्नु भएछ।
अँ यसरी
अब यो को कोलाई बाँडिदिनुहुन्छ?
यो चाहिँ अब गाउँमा खान मन पराउनेहरूलाई सबलाई दिनुपर्छ।
सबलाई है। अन्त यति यस्तो छ फेसिलिटी, अब फलेर पनि हामी त बाँड्ने पो।
अँ फलेर पकाएर बाँड्ने हामी।
बाँड्ने। यो त बजारमा लग्यो भने पुरा बिक्री हुन्छ होला है सोल्टी।
हजुर बिक्री हुन्छ यो अलि हल्का फुल्का बिक्री हुन्छ अलिक पकाएर
साँच्ची भनेको ढाँटेको है। अब यो त पुरानो, सबैभन्दा पुरानो फल हो नि त होइन। अहिले आइफल साइफल आँप केरा निक्लिन्छ, यो फल त कहाँ खानु पाउँछ र? पाउँदैन नि होइन। यो त पुरानै फल हो नि सबभन्दा। एभ्रिवान, आज चाहिँ म होइन गाउँमा छु अनि गाउँमा चाहिँ चिउरी फलेछ अनि चिउरी चाहिँ टिप्दैछ हामी सबैजना। हेर्नु होला अघि पछि सबैजना छ हो। हेर्नु त आम्मा हो, यो त दामी टिपेछ नि यो त। यसलाई चाहिँ अब उयो गरेर मजाले पकाएर खानुपर्छ हो, दाना चाहिँ खानु हुँदैन।
बोरामा हालेर पकाउनुपर्छ।
यो फलको नामहरू चाहिँ कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन। सबसे पुरानो फल यही हो। भात्नु छ,
केटाकेटीले चिउरी पाकेन भन्छ हो, अन्त अब पकाएर दिनु पऱ्यो नि।
यसरी भात्नु पर्ने रहेछ हौ होइन। यो चिउरी त भने फल त यो सबैभन्दा पुरानो फल हौ है। होइन मामा, यो त पुरानो फल हो नि।
यस्तो दाना
त्यही त भिटामिन पुरा हुन्छ अरे हौ, तर दाना चाहिँ खानु हुँदैन है। दाना खायो भने त फेरि हाम्रै घरमा जस्तै हो। हो ल साथीभाइ, आजको भिडियो चाहिँ खतरै भयो यो चिउरी। ए म चाहिँ अब धेर लाँदिनँ हो, किन भनेर भन्दाखेरि ऐसा छैन नि, कति बेसी चाहिँ फलेको छ यो चाहिँ। यो चिउरीलाई चाहिँ अचम्मै लाग्यो, उयोले खाँदैन के बाँदरहरूले,
खोइ खाएर ल, केले खाइदियो त भोलिन्छ नि।
छक्कै पर्नु म त यो।
यहाँ बाँदर रुमेर त यो अलिकति ढाक्नु परेको।
बाँदरले साँच्ची नै खाँदैन है यो चाहिँ, अचम्मै लाग्छ। यो बाँदरलाई यसको उयो थाहा छैन, भ्याउ छैन होला है, बाँदरलाई भ्याउ छैन यो। के रो?
यो यस्तो के त
ए त्यो फैला हेर्नु त, अझै कम्ती छैन त अन्त, कसले टिप्ने अब? अँ अँ यो चिउरी त उयो के अरे विनय सर, अब उहिले त आइ फल भन्ने कुरो, आँप भन्ने कुरो, कुनै के के फलहरू त थिँदै थिएन, यही फलहरू थियो। यति साह्रो अर्ग्यानिक फल हो यो। कति टिप्नु भयो? हट बाल्टी भराइसकेको छ अन्त। म डाला सर लान्छु ल।
हजुर माथामाथि भयो होला 15-20 किलो त।
त्यही त
कति 30 15 कति भयो? 50 केजी भइगयो, 45 केजी।
गाउँघरको रमाइलो आज चाहिँ फेरि तपाईँहरूलाई वयोवृद्धदेखिको लिएर सरसर मान्छे चिउरी टिपाइमा भुलियो। गाउँमा त यस्तै त काम हो, यस्तै त हो काम गाउँमा त,
यो चाहिँ फेरि दाँतले नहुनेहरूलाई चाहिँ साह्रो राम्रो हुन्छ नि।
साह्रो सजिलो नि है। हो त, तर यसको चोप लाग्यो भने जाँदैन फेरि है।
यो चाहिँ मन्दिरतिर व्रत बस्ने राम्रो हुन्छ तपाईँको, एकदम दामी।
हो र,
यो व्रत कस्तो हो यो मन्दिरतिर पोसिलो बेसी खानु पाएर नि, एक जुम्बा खायो भने तपाईँको व्रत बस्दा हुन्छ।
उयो पनि पोसिलो पनि हो नि त है। ए अँ लु
5-6 घन्टा राम्रो कुरो हो।
दामी भयो नि त हो अन्त। हेर्नु त, हामीले चिउरी मात्रै झारेन तर बाटो पनि ओभरै सफा गर्नु हुँदैछ हो। यो एउटा सोसियल वर्क जस्तो पनि भयो नि त होइन। गाउँमा चिउरी बाँड्नु पनि भयो हो, खाएर मिठास पनि भयो, यो एउटा बाटो सफा पनि त भयो। यतिको चाहिँ हुनु पऱ्यो नि त गाउँलेहरू। लु हेर्नु,
नानीहरू चिउरी खान आउँदैछ हौ।
को बोरा ल्याएन?
लगेर गएछ। उयो गरेर पकाएर खानु लैजा।
लान चिउरी
कस्तो कसरी पकाउनु?
यो चिउरी बेसी खायो।
केरा जस्तै हौ।
अब बोरामा हालेर तिन चार दिन राख। यो
सो गाइस, आज पुरानो फल चिउरीको चाहिँ भिडियो कस्तो लाग्यो होइन, हेरेर साथ सपोर्ट सेयर सब्सक्राइब गरिदिनु होला।
भात त्यतिको पनि नआउनु।
होइन मैले उहाँ राखिरहेको छु अलिकति।